लोकगायक खेम सेन्चुरीलाई अहिले दुवै हातमा लड्डु भएझैँ भएको छ। नेपालको सबैभन्दा ठूलो रियालिटी शोको कोच हुनु र कोच गरेको पहिलो सिजनमै आफ्नो टिमले जित्नु अनि भएन त दुवै हातमा लड्डु। कोच खेम सेन्चुरी र विजेता प्रोसेस पाण्डेलाई द भोइसको छैटौं सिजनको विजेता बनेकोमा हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। सुरुवाती दिनमा कोच खेमले गाली र ताली दुवै खेप्न पर्यो। उनलाई केहीले लोक दोहोरी गायकलाई द भोइसको सिजन 6 को कोचको रूपमा देख्न पाउँदा तारिफ गरे भने खुट्टाले बजर बजाउँदा उनी निकै विवादित समेत बनेका थिए। उनको यो कुरा सेलाउन नपाउँदै फेरि उनी विवादमा तानिए। उनको र गायिका शान्तिश्रीको कुरामा उनी विवादमा तानिएका थिए। अहिले फेरि उनले प्रशंसा पाइरहेका छन्। कारण हो द भ्वाइस अफ नेपाल। आफ्नो टिममा आएका प्रतियोगीलाई कोच गरेर फाइनलमा पुर्याउनु र सो सिजनको उपाधि समेत आफ्नो नाममा पार्नुले पनि उनको चर्चा यति बेला बढिरहेको छ। अहिले कोच खेम मक्ख छन् र उनी को हुन् र केसम्म गर्न सक्छन् भन्ने कुरालाई उनले प्रमाणित समेत गरिदिएका छन्।